विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। आज विशेष गरी चैतको नवरात्र प्रारम्भ भएको चौथो दिन पनि हो र हामीले माता भगवतीको विभिन्न रूपको पूजा गर्दै पनि आएका छौँ र आज विशेष गरी मङ्गलबार र मंगलचौथीको एउटा विशेष संयोग जुरेको छ, जसको कारणले गर्दाखेरि पनि यदि हामी विद्यार्थी छौँ अर्थात् हामीलाई विद्या आर्जन गर्नको लागि कुनै पनि प्रकारका विघ्न बाधाहरू परिरहेका छन् भने हामीले भगवान गणेशको आराधना गर्न पुग्यो भने विद्या प्राप्ति हुनेछ। र त्यस्तै गरी कुनै पनि धनको चाहनाले हामीले भगवान गणेशको आराधना गर्दैछौँ भने धन प्राप्तिको योग हुनेछ भने त्यस्तै गरी कुनै पनि मोक्षको कामनाले यदि हामीले भगवान गणेशको आराधना गर्दैछौँ भने मोक्ष प्राप्तिको योगसम्म प्राप्तिको योग हुने भएको कारणले गर्दाखेरि यी र यस्ता खाले तिथिहरू जुरेको समयमा शास्त्र अनुसारले यस्ता खाले तिथिहरूलाई विशेष रूपमा व्याख्या गरिएको छ। गणेश पुराणमा, शिव पुराणमा, त्यस्तै गरी अन्य विभिन्न पुराणहरूमा पनि यसको बारेमा थुप्रै व्याख्या गरिएको छ। मंगलचौथीको बारेमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दा आज यसको बारेमा विस्तृत रूपमा जानकारी गराउनेछौँ भने सँगसँगै नयाँ व्रत बस्ने सोच बनाएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि व्रत बस्नको लागि यो दिन र आजको दिन उत्तम रहनेछ। यसको बारेमा पनि म विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। शास्त्र अनुसारले कुनै पनि कार्यहरू सफल हुनको लागि र कार्य सफलता प्राप्तिको योगको निर्माण हुनको लागि शुभ मुहूर्तहरू जुर्नुपर्ने आवश्यक छ र शुभ मुहूर्तमा गरिएका कार्यहरू लामो समयसम्म सफल रहने र लामो समयसम्म कुनै पनि प्रकारका विघ्न बाधाहरू नभएर, कुनै पनि प्रकारका विघ्न बाधा रहित र कुनै पनि प्रकारको क्षण नभएर र नटुटेर कार्य सफलता हुने भएको कारणले गर्दाखेरि नै हामीले शुभ मुहूर्तको बारेमा व्याख्या गर्ने हो। र शास्त्रले जस्ता खाले मुहूर्त चिन्तामणि जस्ता ठुल्ठुला ग्रन्थहरूमा मुहूर्तहरूको विविध रूपमा र विस्तृत रूपमा त्यस कारणले नै व्याख्या गरेको हो। र आज विशेष गरी नवरात्रको समय चलेको कारणले गर्दाखेरि आज नवरात्रको चौथो दिन अनि त्यस्तै गरी आज मङ्गलबार र मंगलचौथी यानि कि चौथी तिथिको संयोग जुरेको आज विशेष माता भगवतीको लागि, माता भगवतीको आराधना गर्नको लागि र गणेशको आशीर्वाद प्राप्त गर्नको लागि पनि आजको दिन राम्रो छ। यदि तपाईलाई कुनै पनि कानुनी झैझमेलाहरू परेको छ, मुद्दा मामिलाहरू परेको छ, कुनै पनि व्यक्तिहरूबाट तपाईको लागि अप्ठ्यारो परेको छ र कुनै पनि व्यक्तिहरूले तपाईको लागि लामो समयदेखि कामहरू गर्नको लागि विघ्न बाधाहरू पारिदिरहेका छन् अथवा हामीले राम्रोसँग पढेका छौँ र हामीले पढाइ अनुसारको हाम्रो कार्य सफलता भइरहेको छैन, यस्ता खाले विघ्नहरूलाई हामीले विघ्नहरू हटाउनको लागि यदि हामीले बायाँ सुँड भएको गणेशको पूजा गर्न पुग्यो भने कुनै पनि प्रकारका विघ्न बाधाहरूबाट हामी छुटकारा पाउन सक्छौँ। त्यस कारणले गर्दा आज मंगलचौथीको आज एकदमै वर्षमा सबैभन्दा ठुलो र उत्तम दिन परेको कारणले गर्दाखेरि पनि आजको दिनमा हामीले विस्तृत रूपमा हामीले भगवान गणेशको लागि विशेष रूपमा हामीले गणेशको पूजा गर्दाखेरि लड्डु चढाउनु पर्नेछ। तिलको लड्डु भयो भने पनि अझ उत्तम हुनेछ अथवा कुनै पनि प्रकारबाट बनाएका लड्डुहरू हामीले चढाइयो भने भगवान गणेशको लागि प्रिय लड्डुलाई प्रिय मान्छौँ। र त्यस्तै गरी भगवान गणेशको लागि अनिवार्य रूपमा चढाउनु पर्ने दुबो हामीले सक्यो भने 1008 हामीले दुबो चढाउनु पर्छ। त्यो पनि सकेनौँ भने 108 र त्यो पनि सकेनौँ भने यथाशक्य 21वटा हामीले गनेर भगवान गणेशलाई हामीले दुबो चढाइयो भने कुनै पनि प्रकारका विघ्नहरू छन् भने अथवा कुनै पनि प्रकारका विघ्न बाधाहरूबाट हामी छुटकारा पाउनको लागि पनि आजको दिन महत्त्वपूर्ण रहनेछ। र सँगसँगै भगवान गणेशलाई छुटाउन नहुने स्वामीको पत्र पनि भगवान गणेशको लागि अति नै प्रिय रूपमा हामीले हेर्ने गरेका छौँ र शास्त्रमा व्याख्या गरिएको छ। त्यस्तै गरी दुबो चढाउनु पर्ने भयो। त्यसै गरी भगवान गणेशको लागि हामीले कुनै पनि प्रकारका त्यस्ता खाले मालाहरू, दुबोको मालाहरू पनि हामीले चढाउन सक्यो भने पनि त्यसले हामीलाई राम्रो गर्नेछ। र कुनै पनि प्रकारको विवाह वैवाहिक सम्बन्धमा समस्या परेको छ, हामीले विवाह भएको केही समय पछाडि विवाह वैवाहिक सम्बन्धमा नकारात्मक समस्याहरू देखा परेको छ, हामीले विवाह गरिसकेपछि लामो समयसम्म हाम्रो सम्बन्ध रहिरहोस् अथवा लामो समयसम्म सुख शान्ति र समृद्धि रहित हाम्रो सम्बन्ध रहोस् भन्दै गर्दाखेरि बिचमा हाम्रो सम्बन्ध टुट्न पुग्ने, सम्बन्धहरू बिग्रन पुग्ने, एकले अर्कोलाई देख्दाखेरि नकारात्मक रूपमा हेर्ने जस्ता यस्ता खाले समस्याहरू छन् भने पनि आज विशेष गरी सौभाग्यहरू दान गर्नुभयो, सौभाग्य चढाउनु भयो र त्यहाँ चढाएको सौभाग्यमा भएको सिन्दुर आफूले लगाउन पुग्यो भने श्रीमानबाट पनि राम्रो हुने र श्रीमानलाई श्रीमतीबाट पनि राम्रो हुने योग पर्ने भएको कारणले गर्दाखेरि पनि यस्ता खाले योग परेको बेलामा शास्त्रमा विस्तृत रूपमा व्याख्या गरिएको छ। र कुनै पनि प्रकारका विघ्न बाधा हटाउनको लागि बायाँ सुँड भएको गणेशको पूजा भयो भने विशेष गरी कार्य सफलताको लागि अगाडि बढ्नेछ। र काठमाडौँमा दाहिने सुँड र बायाँ सुँड भएका विभिन्न खाले गणेशहरूको र यी चार प्रकारका गणेशहरू हामी पूजा गर्छौँ, चार विनायकको हामी पूजा गर्छौँ र ती विनायकहरूमा पनि विभिन्न खाले प्रकारका सुँडहरूको व्याख्या गरिएको छ। त्यहाँ गएर दर्शन गर्नुभयो भने पनि आजको दिन राम्रो रहनेछ। र त्यस्तै गरी यदि कुनै पनि प्रकारका कार्य सिद्धि गर्नु परेको छ, अर्थात् हामीले गर्न खोजेका कार्यहरू सही समयमा कार्य सफलता होस्, कुनै पनि विघ्न बाधा रहित कार्य सफलता होस्, कुनै पनि राज्य अभिषेक अथवा राज्यसँग सम्बन्ध राखेर कुनै पनि नयाँ पदको लागि हामीले पद प्राप्तिको लागि पनि हामी केही सोचेका छौँ अथवा केही पनि कामहरू विघ्न बाधा रहित कामहरू सफलताको लागि हामी यदि अगाडि चढेका छौँ भने आज विशेष गरी कार्य सिद्धिको लागि, कार्य सफलताको लागि र विघ्न बाधा नपरिकन कार्य सिद्धिको लागि र कुनै पनि व्यक्तिहरूले पुत्रको प्राप्तिको लागि अथवा पुत्र प्राप्तिको कामनाले कुनै पनि प्रकारका भगवान गणेशको आराधना गर्न सकियो र विशेष गरी दाहिने सुँड भएको भगवान गणेशको पूजा गर्न सकियो भने पनि यस्ता खाले कुनै पनि प्रकारका विघ्न बाधाहरू हटेर जानेछन् र कार्य सफलताहरू हुने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। रातो चिजहरू, रातो प्रकारका चिजहरू भगवान गणेशलाई चढाइयो भने गणेश भगवानले जहिले पनि मङ्गल ग्रहले गणेश भगवानलाई इष्टदेव मानेर पूजा गर्ने भएको कारणले गर्दा वैधव्य हरणको लागि, यानि कि कुनै पनि प्रकारको बीचमा दुर्घटना हुने, श्रीमान श्रीमती बीचमा कुनै पनि त्यस्ता प्रकारका नकारात्मक योगहरू, समस्याहरू बन्ने व्यक्तिहरूलाई पनि गणेशको पूजा गर्दाखेरि मनले आँटेका र सोचेका कार्यहरू सिद्ध हुने कुराहरू पनि शास्त्रमा व्याख्या गरिएको छ। र वास्तुशास्त्र अनुसारले पनि गणेशको जुन एउटा हामी तस्बिर लगाउँछौँ, कुनै पनि प्रकारको तपाईँको व्यापार छ, व्यवसाय छ, होटल व्यवसाय गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारको व्यापारमा हामीले काम गर्दैछौँ र हामीले सोचे अनुसारले, चाहे अनुसारले हाम्रो व्यापार व्यवसाय सफल भइरहेको छैन भने यदि हामीले हाम्रो ढोकाको जुन मुख्य ढोका हुन्छ त्यो ढोकाको भित्रपट्टि हामीले बायाँ सुँड भएको गणेशको एउटा फोटा टाँस्ने र त्यसको ठिक अपोजिटपट्टि हामीले दाहिने सुँड भएको गणेशको एकैचोटि हामीले फोटा टाँस्न सक्यो भने एउटा ढोकाभित्र र एउटा ढोका बाहिर गरी बायाँ र दाहिने सुँड भएको गणेशको यदि हामी तस्बिर यदि राख्न पुग्यो भने जति पनि घरभित्र भएका नकारात्मक वस्तुहरू छन्, नकारात्मक चिजहरू छन् अथवा नकारात्मक ऊर्जाहरूलाई बायाँ सुँड भएको गणेशको जुन एउटा शक्तिको कारणले गर्दाखेरि सजिलै तरिकाले त्यसलाई बाहिर निकाल्ने छ भने दाहिने सुँड भएको बाहिरपट्टि हामीले टाँसेको भगवान गणेशको जुन एउटा फोटा छ, तस्बिर छ, त्यो तस्बिरले विशेष गरी जति पनि सकारात्मक ऊर्जाहरूलाई भित्रतिर लाने, घरभित्र लग्ने र हाम्रो पसल व्यवसाय कुनै पनि कार्यहरू यदि हामी गर्दैछौँ भने ती र त्यस्ता खाले दोषहरू, कुनै पनि प्रकारका ढोकाका दोषहरू, द्वारका दोषहरू छन् भने पनि यी र यस्ता खाले गणेशको आराधना र गणेशको तस्बिरबाट पनि हामीले वास्तुको दोषहरू निवारण गर्न सक्ने विषयहरू पनि छन् वास्तुशास्त्रमा। थप यी र यस्ता खाले विषयहरूमा आगामी दिनहरूमा पनि म जानकारी गराउँदै जानेछु। कुनै पनि कार्यक्रमहरूप्रति सल्लाह सुझाव छ, आफ्नो बारेमा जान्नु परेको छ, कुनै पनि इम्पोर्टेन्ट आफूले जान्नु परेका कुनै पनि विषयहरूको बारेमा तपाईँले जान्न इच्छा लागेको छ भने ग्यालेक्सी टिभीको जुन युट्युब च्यानल छ त्यहाँ गएर पनि कार्यक्रम फलादेश हेर्न सक्नुहुनेछ र सँगसँगै आफूले आफ्ना मनमा लागेका जिज्ञासाहरू पनि हामीलाई राख्नुभयो भने आगामी कार्यक्रममा त्यसको बारेमा पनि हामी बिस्तारै सम्बोधन गर्दै जाने प्रयत्न गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी 4K television हेर्दै गर्नुहोस्। हस्त नमस्कार।